अहिले सफलज्यू अहिले कतै पनि देखिनुहुन्न र अहिले धेरैजना प्रश्नहरू खडा भइरहेको छ। धेरैजनाले प्रश्न गरिरहेका छन् कहाँ गए के गरेर, अनि धेरैजना अनुमानको कुरा पनि गरिरहेछ। अब यो व्यक्ति हार्यो, हारिसकेपछि अब यो फर्केर आउँदैन, आफ्नो गाउँतिर लाग्यो भन्ने कुराहरू पनि मिडियामा छ्याप छ्याप्ती आइरहेको। सत्य के हो सर, यो बताउनु पर्यो हजुरले।
ए, हाम्रो युवराज सफलको बारेमा।
हजुर हजुर।
युवराज सरको बारेमा भन्नु त उहाँ कहीँ हराउनु भएको छैन, उहाँ आफ्नो काम गर्दै हुनुहुन्छ। म अस्तिको दिन मात्रै हाम्रो भेटघाट भएको थियो, अनि हिजो चाहिँ म भेटघाट भएन र उहाँ आफ्नै काममा अहिले व्यस्त हुनुहुन्छ।
हजुर एलिजर सर, तपाईँ अहिले सफलसँग लाग्नु भएको छ, उहाँको पार्टीको नाम बताइदिनु त एकचोटि।
यस्तो छ, हामी तपाईँहरूले एउटा कुरो के भने मिसअन्डरस्ट्यान्डिङ के भइरहेको छ भने पार्टी भनिरहेको छ। खास हामीले पार्टी खोलेको छैन, एउटा मोर्चा, युवाहरूको मोर्चा जो चाहिँ अहिले भ्रष्टाचारी घुसखोरी अनि को सँग लड्ने मोर्चा हो यो।
नाम के हो
यसको नाम चाहिँ अनि नेपाल समाजवादी मोर्चा नेपाल हो।
हजुर, त्यहाँ तपाईँको भूमिका के छ अहिले?
हामी सबै हामी ग्रुपमा हामी 9 जना छौँ। 9 जना हामी ग्रुपमा हामी के परि आयो भनेदेखि हामी सबैको दायित्व र सबैको के भन्छ आफ्नो कर्तव्य बराबरै हुन्छ सर यसमा।
अब अहिले धेरैजना व्यक्तिले सफलजी चाहिँ झोली तुम्बा बोकेर गाउँ फर्के भन्छन्, उहाँ गाउँमा हुनुहुन्छ कि काठमाडौँमै हुनुहुन्छ?
कसले त्यस्तो गर्नुभयो?
आएको छ नरनाथ जीले मिडियामा छ्याप छ्याप्ती भन्दै आउनु भएको छ त।
होइन, मैले पनि नरनाथ
माओवादीका समर्थक नरनाथजीले यो भन्दै आउनु भएको छ त विभिन्न मिडियामा।
त्यो नरनाथ भन्ने एकजना मान्छेले चाहिँ मैले भनेको मैले पनि सुनेको थियो यो मिडियामा, तर उहाँले हावा बोल्नुभयो क्या, उहाँ धेरै हावा बोल्ने मान्छे रहेछ नरनाथ। उहाँले सत्य तथ्य के नबुझिकन उहाँ चर्चामा आउनुको लागि, उहाँ अलिकति चर्चामा आएर आफ्नो नाम दाम कमाउँछ कि भन्ने हिसाबले बोलेको मात्रै हो। र सफल सधैँ काठमाडौँ हुनुहुन्छ र अहिले उहाँ काममा व्यस्त हुनुहुन्छ र उहाँले धेरै कुराहरू रेज गर्ने कुराहरू गरिरहनु भएको छ। त्यसमा अध्ययन अनुसन्धान गर्ने कुराहरू भइरहेछ उहाँमा। अनि त्यही कारणले त उहाँ कहीँ पनि हराएको छैन, उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा हुनुहुन्छ। उहाँ कार्य व्यस्तताले गर्दाखेरि बाहिर मिडियाहरूमा त्यति बोलेको छैन, त्यो स्वाभाविक कुरा हो।
हजुर,
अनि काम व्यस्तता कारणले गर्दा अथवा कुनै एउटा ठुलो इस्यु पनि केही कुरो पनि आएको छैन, त्यही हिसाबले उहाँ अहिले मिडियामा त्यति बोल्नु भएको छैन। मिडियामा नबोल्दै उहाँ हरायो भन्नु पनि मिल्दैन, किनभनेदेखि उहाँ अनुसन्धानको क्रममा हुनुहुन्छ अहिले चाहिँ।
के अनुसन्धान गर्नुहुन्छ उहाँले र काम चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले धेरै कुराको अनुसन्धान गर्दै हुनुहुन्छ उहाँले। तपाईँहरूले बुझ्नु भएको छ कि छैन, अहिले यो हाम्रो यो के भन्छ नि, हाम्रो सेयर बजारको जुन प्रवर्तन बोर्ड हुन्छ नि, त्यहाँ गएर एउटा निवेदन दिएको छ। त्यहाँ कसैले बदमास गरेको थियो, त्यो बदमास पनि लाखको होइन करोडको बदमास गरेको छ। त्यसको विषयमा पनि उहाँले एउटा निवेदन दिएको, त्यसको विषयमा पनि अनुसन्धान गर्दैछ भनेदेखि अहिले अर्को एउटा चर्चा परिचर्चा के हुन्छ नि, एउटा कलाकारले, एउटा चर्चित कलाकारले अनि यो क्रिकेट रङ्गशाला बनाउँछु भनेर उहाँले जुन अभियान चलाएर बनाउन खोज्थ्यो, त्यसको अहिले जुन कुराहरू चर्चामा आइरहेको छ त्यो विषयमा पनि हाम्रो टिमले चाहिँ अहिले अनुसन्धान गर्न गरिरहेको छौँ हामीले।
हजुर, धेरैजना भनिरहेका छन् कि युवराज सफलजी चाहिँ सफल होइन, उहाँ असफल हुनुभएको छ, किनभने उहाँले विभिन्न प्रकारले चाहिँ माओवादीका अध्यक्ष प्रचण्डजीलाई साथसाथै राष्ट्रिय लोकतन्त्र पार्टीका स्वतन्त्र पार्टीका रवि लामिछानेमाथि मुद्दा चलाउने, जेल चलाउनु हुनुपर्छ भनेर उहाँले आवाज उठाउँदै हुनुहुन्थ्यो। प्रचण्डमाथि चाहिँ 5000 जनाको जनहत्या, साथसाथै रवि लामिछानेको चाहिँ जुन नागरिकता सम्बन्धी थियो त्यस सम्बन्धी चाहिँ उहाँले आवाज उठाउनुपर्छ भनेर उहाँले आवाज उठाउँदै यो दुइटै कार्यमा असफल हुनुभएको छ भन्ने कुरा छ। यो सत्य हो कि होइन, कि यो काम जारी छ?
तपाईँको प्रश्न चाहिँ मलाई अचम्म लागेको छ, असफल कसरी भयो भन्नुहोस् न। रवि लामिछानेको नागरिकताको विषयले भन्दा उहाँले मुद्दा जित्नुभयो, सर्वोच्चबाट उहाँले मुद्दा जित्नु, त्यो एउटा ठुलो सफलता हो र अनि यो सफललाई मान्न सकिन्छ। र त्यसपछि अहिले जुन अहिले उहाँको के अरे रवि दाईको जुन रवि लामिछानेको जुन पासपोर्ट काण्ड छ, त्यसलाई पनि अहिलेसम्म के अरे त्यो प्रक्रिया सबै सकिएको त छैन। र मलाई जहाँसम्म लाग्छ केही दिनपछि उहाँ पक्रेर फेरि अनुसन्धान गर्ने कुराहरू पनि अनि आइरहेको छ। मलाई जहाँसम्म त्यो कुरो हुनसक्छ र किन त्यो कुराहरू सकिएको छैन र अहिले सर्वोच्च जाने बाटो खुलेको छ हामीलाई, अनि त्यो अनुसार अगाडि बढ्ने कुराहरू छ। र त्यति मात्र नभइकन प्रचण्डको विषयमा पनि हामी खोज अनुसन्धान हामी गरिरहेका छौँ। सफल सरले त्यो विषयमा एकदम अध्ययन गरेर हिँडिरहनु भएको छ। अहिले उहाँ चाहिँ अहिले अध्ययनकै हिसाबमा, अनुसन्धानकै हिसाबमा भएको कारणले गर्दा चाहिँ उहाँ अहिले मिडियामा त्यति नभएर मान्छेहरूले असफल भयो। तर उहाँले हरेक कुरा जुन कुराहरू गर्नुपर्छ संविधान नियम कानुनमा टेकेर गरिरहनु भएको छ र त्यो अनुसार उहाँले सफलता पनि प्राप्त गरिरहेको मैले देखेको छु।
हजुर, अब जुन सेयरको कुरा तपाईँले गर्नुभयो, केही हदसम्म तपाईँले भन्नुभयो कि सफल चाहिँ वास्तवमा सफल हुनुभएको छ भन्नुभयो।
हजुर।
त्यो सफलजीले आवाज नउठाएको भइदिए भए आज रवि लामिछानेले नै सफाइ पाउनुहुन्न थियो भन्ने कुरा पनि तपाईँले ल्याउनु भयो। यो सेयर बजारको चाहिँ के हो, आन्तरिक के छ यो कुरा सुनाउन।
सेयर बजारको चाहिँ एउटा कम्पनीले बदमास गरेको कुरोहरू देखिन्छ। मैले राम्रोसँग त्यो स्टडी गरेको छैन। सबल सरले यसमा र सबल सरको अरू साथीहरूले चाहिँ राम्रोसँग स्टडी गर्नुभएको छ, प्रुफ नै भेटेको छ र प्रुफ भेटिसकेपछि यसको बारेमा चाहिँ उहाँले निवेदन दिएको छ। अनि यता के बोर्ड भन्दो रहेछ, त्यो बोर्डमा चाहिँ उहाँले निवेदन दिनुभएको छ। अहिले
निवेदन दिनुभएको छ, प्रतिक्रिया कस्तो छ?
उहाँ मलाई जहाँसम्म लाग्छ त्यो कम्पनीले कारवाही हुन्छ, कारवाही हुन्छ, बकाइदा कारवाही हुन्छ।
यो हुन्छ कि हुँदैन? यो कारवाही हुन्छ, के के गरेर रहेछ त्यो कम्पनीले?
मैले अघि नै तपाईँलाई भनिसकेँ, यसको मेन भित्री कुराहरू मैले खोताल गरेको छु। सेयर बजारको नेप्सेको कुराहरू अबदेखि लिएर प्रवर्तन बोर्डले जुन कुराहरू गर्ने छ नि, त्यो कुराहरू राम्रोसँग मैले अध्ययन गर्न पाएको छैन मैले चाहिँ। तर जे होस् त्यसमा के एउटा कुरा भेटेको छ भनेदेखि सेयर मार्केटको प्राइस कति हाई हुँदाखेरि पनि तर अर्को मान्छेलाई सबभन्दा लो के अरे उसमा चाहिँ बेचिदिएको कुराहरू, त्यस्तो कुराहरू छ। त्यो भनेको चाहिँ ठुलो चलखेल भएको, पैसाको चलखेल भएको कुराहरू देखिन्छ त्यहाँ चाहिँ। त्यही भएको हिसाबले यो के हो, सत्य तथ्य के हो, यति गल्ती गरेर रहेछ भनेदेखि यो कम्पनीलाई चाहिँ अब यो जो जो यो कम्पनीमा जुन कार्यहरू गरेको छ यिनीहरू चाहिँ कारवाही हुनुपर्छ भनेर चाहिँ उहाँले निवेदन दिनुभएको हो।
भनेपछि हजुरको मोर्चामा यस्ता कार्यहरूलाई कारवाही गर्ने कुराहरू पनि पर्यो।
हामीले कारवाही गर्ने होइन, हामीले चाहिँ सत्य तथ्य के रहेछ बुझेर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा हामी निकायहरूमा चाहिँ हामीले पहल गर्ने हो। अनि सम्बन्धित निकायहरू पहल गरेर सम्बन्धित निकायले चाहिँ कारवाही गर्ने हो। जस्तै हामीले रवि लामिछानेकै विषयले लिएर हामी आफैले कारवाही गरेको भने सर्वोच्च अदालतले कारवाही गरेको उहाँलाई, सर्वोच्च अदालतले उहाँलाई फैसला दिएको हो। हामी को हो र हामी कारवाही गर्ने? हामी न्यायालय पनि होइन, हामी पुलिस प्रशासन पनि होइन, हामी सरकारी ओहदामा भएका मान्छे होइन, हामीले गर्ने कुरो होइन यो कुरो चाहिँ। यो गर्ने भन्ने कुरो हामीले एउटा नेपालको असल नागरिक भइसक्यो, नेपाल देशमा जुन बेथितिहरू छ, जुन भ्रष्टाचार घुसखोरीहरू छ, जुन अनि अस्तव्यस्त कुराहरू छ, अनि यी कुराहरू चाहिँ सुधार्नुपर्छ र यस्तो कुराहरू कतै कुन ठाउँमा भइरहेको छ भनेदेखि व्यवस्थित ढङ्गले हुनुपर्छ भनेर हामी आवाज उठाउने एउटा आवाज उठाउने टिम हो हाम्रो टिम चाहिँ।
हजुर, एउटा समाचार आएको थियो, हुन त सफलजी आफैले भन्नुभएको छ, यदि प्रचण्डजी जेल जानु भएन भने, यदि रवि लामिछानेले यो भएन भने म आत्मदाह गर्छु अथवा त्यस्तो त्यस्तो केही प्रकारको आत्महत्या गर्छु भन्ने प्रकारको कुरा पनि आइरहेको छ। यो उहाँले चुनौती दिएको हो कि अथवा उहाँलाई डिप्रेसन भएको हो कि, किनभने तपाईँ उहाँको मिल्ने मित्र पनि हुनुहुन्छ र अहिले उहाँको मन बदलेको छ कि छैन? उहाँ के साँच्चीकै आत्मदाह गर्नुहुन्छ र?
उहाँ आत्मदाह चाहिँ गर्नुहुन्न, उहाँ एउटा साहसी व्यक्ति हो र साहसी व्यक्तिले आत्मदाह चाहिँ कहिले गर्नु भएन।
भनेपछि उहाँले गफ हाने जस्तो देखियो नि त।
र त्यति बेला उहाँले एउटा चुनौती दिएको हो र प्लस उहाँले के भन्न खोज्यो हो भनेदेखि जुन कुराहरू गरिरहेछ यो कुरो सत्य छ र यो कुरो अवश्य हुन्छ भनेर उहाँलाई फुल कन्फिडेन्स भयो क्या। यो कुरो अवश्य हुन्छ भनेर फुल कन्फिडेन्स भएपछि म यति यो कुरो भएन भने ल म बाँचिराख्ने, एउटा मान्छेहरूको बाँची भन्ने छ नि त, त्यसो टाइपको कुरा इमोसनली एउटा कुराहरू भनिदिएको उहाँले आत्मदाह नै गर्छु भने किन त्यो प्रसङ्ग के छ भनेदेखि यदि यो कुरो भएन भने अथवा यो मुद्दामा मैले जितेँ भने मलाई आत्मदाह गर्नु पनि तयारी छु भनेर एउटा बाँची र इमोसनली कुरा गरेको जस्तो भेटिन्छ मैले चाहिँ। त्यही कारणले गर्दा यो कुरोलाई ठुलो रूप इस्युको रूपमा लिनु हुँदैन। उहाँले यो कुरो पक्का हुन्छ है भन्न खोजेको मात्रै हो सर यसमा चाहिँ।
हजुर, तपाईँले त्यो भन्नुभयो। अहिले पछिल्लो समयमा चाहिँ उहाँले जसको विरोध गर्नुभएको थियो, जस्तो रवि लामिछानेज्यू साथसाथै प्रचण्डज्यू, अहिले उहाँहरू एक हुनुभएको छ नि, यो कस्तो लागेको छ उहाँलाई?
हजुर,
यसको केही छ?
अब यस यो त
उहाँले के भन्नुभएको छ? तपाईँलाई के पोख्नु भएको छ? अहिले उहाँ मिडियाबाट हटाउनु भएको छ, अब हामीले सिधै उहाँलाई सम्पर्क गर्न सकेका छैनौँ। तपाईँ नजिकको मित्र भएकाले हामीले तपाईँलाई सोधिरहेछौँ।
यो यस्तो हो, यो राजनीति एउटा के अरे कुरा हो। यो कुरालाई चाहिँ हामी यसरी लिन सक्छौँ। हामीले पहिल्यैदेखि नै एउटा कुरो राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा साथै रवि त्यसको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको विषयमा पहिलेदेखि कुराहरू हामीले उठाउँदै आएको कि उहाँ एउटा यो देशलाई माया गर्ने र देशलाई राम्रो बनाउन आएको हो, यो हामी स्टन्टबाजी गरेर देशलाई बिगार्न आएको हुँ भनेर हामीले भन्दै गरेको थियो। उहाँ पदलोभी हो, उहाँ आफूले भयो भने भयो, भएन भने अरू कसैले पनि केही गर्न दिने। अहिले पनि एउटा कुरो उहाँको क्यारेक्टर, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको क्यारेक्टर के देखिन्छ भने अब सरकारमा जानु पनि हो नि त। उहाँ अहिले संसद हुनुहुन्न, सरकार जाने अवस्था पनि छैन। त्यही कारणले गर्दा उहाँ अहिले सरकारमा उहाँको पार्टीको मान्छेलाई पठाएको छैन क्या। यो भनेको कति स्वार्थी छ क्या। अहिले पनि विश्वासको मत दियो, अनि त्यसपछि उहाँको जुन पासपोर्ट काण्डमा चाहिँ अब केही हुन्छ कि भनेर प्रचण्डसँग लबिङ गरेर त्यो कुराहरू गरायो, उहाँको आफ्नो स्वार्थ पुरो भयो। तर उहाँले आफ्नो पार्टीका संसदहरू, उहाँको पार्टीमा सक्षम संसदहरू छन् त, जस्तै एउटा पढी लेखेको डाक्टर पढेका मान्छेहरू पनि हुनुहुन्छ। त्यस्तो
तोसीमा कार्कीको कुरा गर्दै हुनुहुन्छ हजुर?
हजुर, तोसीमा कार्कीको कुरा मात्र होइन, उहाँसँग भएको जुन संसद जितेर आएको संसदहरू चाहिँ क्यापेबल संसदहरू छ क्या। तर त्यस्तो क्यापेबल संसदहरूलाई पनि उहाँले मन्त्री बन्न पठाउनु भएन। आफू भयो भने ठिक रे, आफू भएन भनेदेखि त उहाँले त्यो गर्नुभएको छैन। यसबाट पनि हामी के थाहा गर्न छन् कति स्वार्थ, जस्तै तोसीमा कार्कीलाई हामी बुझ्न सक्थ्यौँ र त्यहाँदेखि विभिन्न किसिमको उहाँहरूको जति पनि संसदहरू छन् नि, अनि उहाँहरूको संसदमा बोल्दै गर्दैको कुरा हामीले हेर्न सकिन्छ, उहाँहरू सक्षम व्यक्तिहरू मात्र म देख्छु। तर पनि उहाँले किन चाहिँ के अरे यो सत्तामा नपठाएको त? विश्वासको मत त दियो त प्रचण्डलाई, त्यो भन्यो भने प्रचण्डलाई सपोर्ट गर्नु हो। अनि त्यसपछि त्यो यो मन्त्रीमण्डल गठन गर्नको विषयमा त्यो मान्छेले जे भने मान्छु भनेर उहाँले गरेको समर्थन हो नि त। तर उहाँ आफू नबन्ने भएपछि अनि अर्कोलाई चाहिँ नदिनु भनेको चाहिँ एकदम स्वार्थ भन्ने कुरा चाहिँ यहाँबाट जनताले सबैलाई थाहा भइसक्यो क्या, रवि लामिछाने कस्तो खाले मान्छे रहेछ भन्ने कुरा हामी यसबाट पनि थाहा गर्न सक्छ। त्यति मात्र होइन, अब चितवनको जनताले पनि के भनिसकेको छ भनेदेखि चाहिँ रविलाई अब भोट दिन्न, आए पनि दिन्न
के युवाहरू उत्रेका छन्,
के युवाहरू उत्रे, के युवा मात्र होइन, धेरै विश्लेषकहरूले पनि त्यही कुराहरू गरिसकेको छ र विश्लेषकहरूले बोल्न थालिसकेको छ कि रविलाई अब हामी भोट दिन्न। किन भनेदेखि उहाँ स्वार्थी पदलोभी व्यक्ति मात्र देखियो र जहाँ जहाँ अनि के अरे आफूलाई फाइदा हुन्छ त्यो फाइदा मात्र उहाँ जाने मान्छे जस्तो देखियो भनेर चाहिँ उहाँ अहिले चितवनको जनताले पनि भन्न सकेको छ र नेपालका धेरै ठुला ठुला के अरे विश्लेषकहरूले पनि त्यो विश्लेषण गरिसकेको छ।
हजुर,
अनि जनताले पनि यो कुरो बुझिसकेको छ उहाँ कस्तो खाले मान्छे हो भनेर चाहिँ।
हजुर। एउटा कुरा जस्तो विभिन्न मानिसहरू तीन छक परेका छन्, रवि लामिछानेज्यूले यसरी चाहिँ प्रचण्डज्यूको हात थामिरहनु भएको छ अहिले, र गठबन्धन पनि हुँदैछ, भइरहेको छ, भइसक्यो भन्ने कुरा आइसकेको छ बजारमा।
हजुर, हजुर,
यसमा केही हदसम्म यदि सफलजीले आवाज नउठाएको भइदिया भए उनीहरू एक हुन्थे त?
होइन, अब यो यसरी हाम्रो आवाजले भन्दा पनि उहाँले एउटा कुरो आफ्नो स्वार्थ पुरा गर्ने कोसिस गरेको हो।
तपाईँहरूकै आवाजले गर्दा उहाँहरू एक भएको हुनसक्छ नि।
यदि प्रचण्डलाई उहाँले अनि के अरे विश्वासमा नदिएको भए चाहिँ अनि पासपोर्ट काण्डमा जेल हान्ने सम्भावना, किनभने नेपालको अब यो प्रधानमन्त्री मात्र होइन, प्रचण्ड चाहिँ नेपालको गृहमन्त्री पनि हो। अहिलेसम्म गृहमन्त्री अरू कसैले पनि दिएको छैन, प्रचण्ड आफूले चलाइरहेको छ। यदि अब विश्वासको मत नदिएको भए चाहिँ प्रचण्डले यो एक्सन लिन सक्थ्यो कि उहाँलाई पक्रेर अनुसन्धान गर्ने अनि ठाउँसम्म पुर्याउन सक्थ्यो। अनि त्यस्तो कुरामा चाहिँ उहाँ डराउनु भयो। उहाँ पहिला केबीसँग लिप्त हुनुभयो, केबीले भन्ने कुरा सबै गर्नुभयो। त्यहाँदेखि चाहिँ अब के कुरामा फाइदा छ भनेर उसले के हेऱ्यो भनेदेखि अब केबीसँग बस्यो भनेदेखि विपक्षमा पर्ने भयो र म भोलि पर्सि कानुनको दायरमा जानुपर्छ र म कानुनकोमा उम्किन सकिँदैन भन्ने त्यो कुरा सोच विचार गर्नुभयो। त्यहाँदेखि छट्ट लगाएर प्रचण्डले जाल हाल्नुभयो, प्रचण्डमा पर्नुभयो, जालमा पर्नुभयो। अब तर एउटा कुरो के हो भनेदेखि नियम कानुन देशको के अरे संविधानले त उहाँले छोड्दैन। अब पनि उहाँले चाहिँ के सम्झ्यो भनेदेखि चाहिँ त्यो बच्चाहरूलाई अलिकति ललिपप दिएर हामी फकाउँछ नि, उहाँ त्यो कुरामा फकिनु भएको छ, ललिपपमा फसिनु भएको छ उहाँ। र अब फेरि उहाँको जुन अनि के भन्छ पासपोर्ट काण्डको मुद्दा के हुन्छ भने उहाँलाई सोचेकै छैन क्या। अनि त्यही कारणले गर्दा उहाँ फसिनु भएको छ क्या यो कुरामा। मलाई त्यही लाग्छ कि उहाँले यो कुरोबाट जोगिनको लागि मात्र उहाँले यो कार्यहरू गरेको हो।
भनेपछि हजुरलाई लाग्छ रवि लामिछानेज्यू अब फस्नु भएको छ, वास्तवमा उहाँलाई चाहिँ अब फेरि गृहमन्त्री हुनको लागि चाहिँ उहाँलाई धेरै चुनौती हुन्छ र चितवनको बासिन्दाहरूले पनि उहाँलाई भोट दिँदैन भन्ने कुरा तपाईँले निकालिरहनु भएको छ होइन त? यो हामी तपाईँले भन्नु खोजेको होइन त?
हजुर, अनि भोट त दिँदैन उहाँ अहिले उठे पनि। उहाँ त सर्वप्रथम पहिल्यैदेखि हामीले भनाइ आएको आउँदै गरेको कुरो के हो भनेदेखि उहाँ उठ्नु पाउनै हुन्न, उहाँ अब चुनाव लड्नै पाउनुहुन्न एउटा कुरो। तर कुनै कुरा जाल जुक्ति गरेर लडे पनि चितवन जनताले उहाँलाई भोट दिनुहुन्न, यो एकदम कन्फर्म हो यो कुरो चाहिँ।
भनेपछि एक प्रकारले सफलजी सफल हुनुभयो होइन त?
सफल त उहाँ सधैँ उहाँ सफलै हुनुहुन्छ नि त, सफलै देखिरहेको छ अहिलेसम्म त विफल मैले केही पनि कुरा देखाएको छैन, उहाँ सफलै हुनुहुन्छ अहिले।
हजुर दर्शकवृन्द, तपाईँलाई धन्यवाद सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा। हामीले यहाँ सफलजीको मोर्चामा साथ दिने उहाँको एकदम मिल्ने साथी एलिजरज्यूसँग चाहिँ हामीले केही कुराकानी गऱ्यौँ। आजको इन्टरभ्यू हजुरलाई कस्तो लाग्यो, त्यसको फिडब्याक अवश्य पनि कमेन्ट सेक्सनमा लेखेर पठाउनु होला। हजुरलाई धेरै धन्यवाद।
धन्यवाद, मेरो दुई शब्द बोल्न दिनुभयो। यहाँको मिडिया र यहाँको मिडियाकर्मी साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्ते।